नमस्ते, आज हामीले सजिलो गणित सिकाइ अन्तर्गत एउटा अल्जेब्रिक प्रब्लम सल्भ गर्न गइरहेका छौँ अथवा एक्सको मान निकाल्दैछौँ। घाताङ्कका नियमहरू प्रयोग गरेर यसलाई कसरी एक्सको मान निकाल्ने त्यसमा हामी जाँदैछौँ। सबैभन्दा पहिला चलहरूलाई एक साइडमा र अचललाई एक साइडमा हो। हामीले यो 100लाई अगाडि राख्छौँ, यसलाई पछाडि राखेर हिसाब गर्न सुरु गर्छौँ। 100 माइनसमा थियो, अगाडि ल्यायौँ हामीले। 5 को power 2x minus 1 minus 25 को पावर x minus 1 apply गर्छौँ हामीले। 100 5 को power 2x minus 1 minus 25लाई पनि 5 को पावर 2x minus 1 भयो। एवं रीतिले हामी 100 is equal to 5 को पावर 2x minus 1 5 को पावर 2x minus 2। यहाँ हामीले घाताङ्क घटाइएको छ भने यसमा 5 को पावर 2x upon 5 को पावर 1 माइनस 5 को पावर 2x upon 5 को पावर 2। आधार समान छ भने घटाउँदा भाग गर्दा घाताङ्क घटाइन्छ भन्ने रुल यसमा एप्लाई भइरहेको छ। अब 100 5 को पावर 2x and 5 को पावर 2x common लिन्छौँ। 1 upon 5 minus 1 upon 5 को पावर 2 भनेको 25। एवं रीतिले 100 is equal to 5 को पावर 2x 25 र 5 को एलसिएम लिन्छौँ। 25 5 minus 1 5 minus 1 100 is equal to 5 को power 2x into 4 upon 25। अब 4 upon 25 लाई अगाडि ल्याउँछौँ हामीले। 25 माथि हुन्छ, 4 तल भयो, is equal to 5 को पावर 2x, 4 1 जा 25। अब हामी यसमा बाँकी रहेको यतातिर राख्छौँ हामी। 25 and 25 लाई हामी 25 को स्क्वायर बनाउन सक्छौँ, is equal to 5 को पावर 2x छ। 25 भनेको 5 को पावर 2 को पावर 2 हो, 5 को पावर 2x। यसलाई हामीले घाताङ्कको घाताङ्क गुणन हुन्छ भने जस्तै 4 is equal to 5 को पावर 2x आधार बराबर छ भने घाताङ्क बराबर हुन्छ भन्ने रुललाई एप्लाई गरेर 4 is equal to 2x अथवा 2x is equal to 4, x is equal to 4 upon 2 means x is equal to 2 answer. यसरी हामीले यस्ता हिसाबहरूको समस्या समाधान गर्न सक्छौँ। धन्यवाद।